र सूर्य बोहरा त्यस्ता व्यक्ति जो युएसमा बस्नुभएको हो र युएसमा उहाँले 2003 देखि 2011 सम्म त्यहाँ रहेर आफ्नो अध्ययन गर्नुभयो र त्यहाँका आज अनुपस्थित हुनुहुन्छ र उहाँको मिसेस आउनु भएको छ यशोदा चौलागाईज्यू। म उहाँलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। प्रेम प्रसाद पौडेलजीको अनुपस्थितिमा उहाँको मिसेस आउनु भएको छ, उहाँलाई मैले अगाडि बोलाएँ। यसै गरी निर्माताको रूपमा देवी माया अधिकारीज्यूलाई पनि म अगाडि बोलाउन चाहन्छु। उहाँ आउनु भएको छैन, अनुपस्थित हुनुहुन्छ, उहाँलाई पनि हामीले सम्झेका छौँ। कार्यकारी निर्माताका रूपमा लेखबहादुर पुनजी हुनुहुन्छ, म उहाँलाई अगाडि बोलाउन चाहन्छु। लेखबहादुर पुन चलचित्र भैरेका कार्यकारी निर्माताका रूपमा हुनुहुन्छ। सहनिर्माताहरूमा करुणाकर घिमिरेज्यूलाई म अगाडि बोलाउन चाहन्छु, सहनिर्माता चलचित्र भैरेबाट। यसै गरी सविता गुरुङ चलचित्रकी अर्की सहनिर्माता अनि कुमार बस्नेतज्यूलाई पनि म सम्झिन चाहन्छु भने एम बराल चर्चित गायक, लोकप्रिय गायक जो चलचित्र भैरे मार्फत एज अ निर्माताको रूपमा नेपाली चलचित्रमा उहाँको प्रवेश भएको छ, चलचित्र निर्माणमा उहाँलाई धेरै धेरै स्वागत छ एम बरालज्यूलाई। यसै गरी सिन्धु पौडेलज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु, सहनिर्माताका रूपमा हुनुहुन्छ चलचित्र भैरेमा सिन्धु पौडेल, मैले उहाँलाई पनि सम्झेँ। उहाँ हुनुहुन्छ त? हेर्नुहोस् त, उहाँ हुनुहुन्छ, आउनु भएको छ? उहाँ आउनु भएको छैन, उहाँलाई हामीले सम्झेका छौँ। यसै गरी कोअर्डिनेटिङ प्रोड्युसरका रूपमा कृष्ण राज काफ्लेज्यूलाई म अगाडि बढाउन चाहन्छु, उहाँ पनि हुनुहुन्न, उहाँलाई हामीले सम्झेका छौँ। र यो सँगसँगै अब कलाकारलाई अगाडि बढाउँछु म। दयाहाङ राई, चलचित्र भैरेका कलाकार दयाहाङ राईलाई मैले अगाडि बढाएँ। व्यस्त कलाकार चलचित्र भैरेका लागि आज उहाँले समय निकाल्नु भएको छ। यसै गरी सुरक्षा पन्त, नायिका सुरक्षा पन्तलाई म अगाडि बढाउन चाहन्छु। यसै गरी नायिका वर्षा शिवाकोटीज्यूलाई पनि म अगाडि बढाउन चाहन्छु, नायिका। यसै गरी विक्रान्त बस्नेत, नायक विक्रान्त बस्नेत चलचित्र भैरेमा उहाँको राम्रो अभिनय, 7 वर्ष पश्चात कलाकारका रूपमा उहाँ भैरे मार्फत आउँदै हुनुहुन्छ, राम्रो काम गर्नुभएको भन्ने भएको छ। अब ट्रेलरमा पनि हेरौँ कस्तो छ। बुद्धि तामाङ, कलाकार बुद्धि तामाङज्यूलाई पनि अगाडि बढाउन चाहन्छु। पछिल्लो समय एकपछि अर्को गर्दै चलचित्रहरू प्रदर्शन भइरहेका छन् बुद्धि तामाङज्यूको, र मैले उहाँलाई पनि सम्झेँ। यसै गरी मैले अरू कलाकारलाई सम्झिसकेको छु, उहाँहरू कार्यव्यस्तताले गर्दा आउनु भएको छैन। चलचित्रमा सशक्त भूमिकामा देखिँदै हुनुहुन्छ अङ्कित पौडेल, मैले उहाँलाई अगाडि बोलाएँ। अब चलचित्रको गीत सङ्गीतको कुरा गरौँ। चलचित्रमा बसन्त सापकोटा अनि एम बरालको सङ्गीत रहेको छ। बसन्तजी साहिल खान चलचित्रको ट्रेलर एडिट गर्ने काम गर्नुभएको छ उहाँले। अनि डिजिटल पार्टनरमा OSR digital रहेको छ। OSR डिजिटलबाट कोही हुनुहुन्छ भने अगाडि दिनको लागि म अनुरोध गर्छु। र विशेष आभारका रूपमा चलचित्र भैरे युनिटले सम्झिएको छ रघु गिरिजीलाई। रघु गिरिजी हुनुहुन्न होला, सायद उहाँ बाहिर हुनुहुन्छ होला, रघु गिरीलाई सम्झिएको छ। र कृष्णराज काफ्ले उहाँ कोअर्डिनेटिङ प्रोड्युसर हुनुहुन्छ चलचित्र भैरेका लागि। स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। यसै गरी गायक गणेश पराजुलीज्यू पनि हामी माझमा हुनुहुन्छ, मैले उहाँलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ पनि। दाइलाई अगाडि बढाउँछु म।
पत्रकार साथीहरू, त्यस्तै उपस्थित हाम्रो सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी नमस्कार छ। र विशेष गरी भैरे चलचित्रको निर्माण हामीले पहिले नै कुरा गरिसकेका छौँ। हामीले यो न्युयोर्कबाट सुरु गरेको प्रोजेक्ट हो र मेरो दाई आदरणीय दाई सूर्य बोहरा, एभरेस्ट सूर्य बोहरा, हामी धेरै वर्ष 2045 सालदेखि 2046सम्म हामीले नेपाल एकाडेमीमा सँगै परीक्षार्थी भएर मैले सङ्गीतको परीक्षार्थी, दाई एक्टिङको परीक्षार्थी हुनुभएको थियो। र त्यही सिलसिलामा हामीले एउटा सपना देखेका थियौँ, कुनै बेला एउटा नेपाली चलचित्र निर्माण गरौँ सँगै मिलेर र आफ्नो चाहिँ अनुभव सघालौँ भनेर हामीले प्रयास गरेको थियौँ। र यसपालि चाहिँ नि मेरो अनुभव साङ्गीतिक एउटा अनुभव रहन सक्यो। त्यस्तै एउटा चाहिँ निर्माताको सहनिर्माताको हैसियतले पनि यसमा मेरो अनुभव बटुल्न सकेँ। र मलाई लाग्छ हाम्रो चलचित्र भैरे साउन 4 गतेदेखि चल्दैछ र तपाईँहरूको मद्दत, तपाईँहरूको चाहिँ नि अग्रसरता यसमा कायम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र दुईटा गीतहरू निकै राम्रो र निकै छोटो समयमा निकै चर्चा बटुलिसकेको छ, तपाईँहरूलाई मैले जानकारी गराउनु पर्छ नै जस्तो लाग्छ। र त्यस्तै मैले सङ्गीतकारको भूमिकाको लागि चाहिँ नि नेपाली चलचित्र उद्योगमा मैले 100 भन्दा बढी गीतहरू गाएँ होला। त्यही अनुभवलाई मेरो सर्जकहरू अग्रजहरूको एउटा अनुभवलाई सँगालेर मैले पहिलो सङ्गीत गर्ने मौका पाएको छु यो चलचित्र भैरेबाट। र मलाई लाग्छ हाम्रो अर्को गीत बसन्त सापकोटाजीले गर्नुभएको छ, राम्रो सङ्गीत गर्नुभएको छ। मिलिना बहिनी, त्यस्तै बसन्तजीले मसँग गाउनुभएको छ, त्यो हाम्रो सङ्गीत पनि राम्रो छ। र त्यसमा अभिनय गर्नुहुने चर्चित कलाकारहरूको अभिनय पनि एकदमै राम्रो देखिएको छ। मलाई लाग्छ यो ट्रेलर आज रिलिज भएको छ, आजदेखि वर्ल्ड वाइड रिलिज भएको छ। हामी चाहन्छौँ तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया हामीलाई लागिरहोस्। धन्यवाद। Thank you so much.
उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी साथीहरू, भैरे टिमका सबै हामी यहाँ भएको र अनुपस्थित सबैलाई सम्झिन चाहन्छु। ट्रेलर कस्तो लाग्यो भन्ने कुरा, ट्रेलर त एउटा ट्रिक होला, जति मासलाई आकर्षण गर्न सक्यो त्यो होला, एउटा हिसाब त्यसरी ट्रेलरलाई फ्याँकिन्छ। अर्को हिसाबले सिधै स्टोरीलाई कनेक्ट गर्ने हिसाबले कथासार चाहिँ यस्तो छ है भनेर एक हिसाबले अगाडि बढाइन्छ दर्शकमाझ फ्याँक्दाखेरि। आजको ट्रेलर हेर्दाखेरि चाहिँ मलाई सिधै बजारलाई आकर्षण गर्नुको लागि जो नेपाली सिनेमामा अक्सर गरेर 70% चाहिँ नि यसरी नै ट्रेलर काट्ने चलन छ, ट्रेलर फ्याँक्ने चलन छ, जुन चाहिँ हाम्रो भइरहेको पनि त्यस्तै छ कि यसबाट चाहिँ कथालाई चाहिँ हामी अनुमान लाउन सक्दैनौँ, त्यसका आकर्षण पाटोहरू अथवा तीभित्रका मासलाई तान्नको लागि केही स्वादिला कुराहरूलाई राख्न सकिन्छ। मैले इमान्दार साथ भएर बोलेको कुरा हो यो, त्यस्तो देखेँ। र एकदमै आकर्षक पनि छ ट्रेलर है, त्यो हिसाबले हेर्छु। भैरेको विषयमा कुरा गर्दाखेरि यसको विगतलाई सम्झिन्छु। जुन बेला सूर्य दाईलाई मैले चिनेको समय भनेको मुटु भन्ने चलचित्र त्यति बेला दाईले बनाउने कोसिस गर्नुहुँदै थियो, बनाउँछु भन्नुभएको थियो र त्यो स्क्रिप्ट चाहिँ म कहाँ आइपुगेको थियो र मैले दाईलाई भने मेरो टाइपको सिनेमा यो होइन, म गर्न असमर्थ छु भने। अनि दाईले पछि गरौँ भन्नुभयो। यो स्क्रिप्ट फेरि लिएर आउनुभयो र दाईले मलाई भन्नुभयो कि भाइ मेरो एउटा सपना छ, मैले जे भन्न खोजेको यो सिनेमा मार्फत म भन्दैछु भन्ने कुरा गर्नुभयो। र मैले इमान्दार भएर दाईलाई पनि हुन्छ भने कि ताकि दाईको एउटा जे भन्न खोज्नु भएको हो, सिनेमा एउटा डिरेक्टरको हो, एक्टर माध्यम मात्रै हो, अनि डिरेक्टरको एउटा उहाँले इमान्दार भएर आफूले भन्न खोज्नु भएको कुरा सायद यो भैरेमा छ। त्यसलाई भन्ने अथवा बुझ्ने तौर तरिकाको फरक होला। हामी एक्टरहरूले त्यो क्यारेक्टरको हिसाबबाट माध्यमबाट विभिन्न प्रकारले हामीले कोसिस गरेका छौँ होला। त्यो कोसिस एकदमै हामीले इमान्दार साथ नै काम गरेका छौँ। साउन 4 गते चाहिँ नि तपाईँहरूले हेरेर सही प्रतिक्रिया दिनुहोला, किनभने कोही बेला हामी हाम्रो कुराहरू गलत पनि हुन सक्छौँ। हामी कुनै कुरा भन्दाखेरि त्यसलाई हामीलाई यो गलत हो, यो सही हो भनेर छुट्याइदिनु होला। हामीले जहिले पनि कोसिस चाहिँ नि के गर्छौँ भने हाम्रो मनभित्रबाट हामीले चाहिँ नि एउटा एक्टरको जहिले पनि धर्म इमान्दार भएर काम गर्ने त्यही कोसिस गरेका छौँ। र यसमा मलाई सबै मेरो एक्टर साथीहरू, विक्रान्त दाईसँग धेरै अगाडि सिनेमामा म भर्खर भर्खर कोसिस गरिरहँदाखेरि दाईसँग एकदमै छलफल हुन्थ्यो बानेश्वर चोकतिर। त्यस पछाडि धेरै पछि हामी काम गरेका छौँ। बुद्धजी र म त लामो समयदेखि सँगसँगै काम गरेका छौँ। नाटकदेखि जति बेला हामीसँग फिल्म थिएन अथवा नाटक मात्रै काम गरिरहँदाखेरि पनि सँगै थियौँ। जति बेला हामीसँग सँगै सिनेमाहरू भए सँगै काम गरिरहेका छौँ। वर्षासँग मैले योभन्दा अघिल्लो सिनेमा गरेको थिएँ लपन छपन, र सुरक्षासँग पहिलोचोटि काम गरेको छु र अन्य बाल कलाकार साथीहरूसँग पनि मैले पहिलोचोटि नै काम गरेको छु। लगायत धेरैजनालाई म सम्झिन चाहन्छु। यो हाम्रो कामलाई चाहिँ नि तपाईँहरूले मूल्याङ्कन पनि गरिदिनु होला, हेरेर यसका सही प्रतिक्रिया हाम्रा कानसम्म पुगुन् र हाम्रो मस्तिष्कले तपाईँहरूको प्रतिक्रियालाई छानेर आउँदा दिनमा हामीले सुधारेर लाने मौका पाऊँ। धन्यवाद।
अब दया दाइले सबै कुरा भनिदिइसक्नु भएको छ, हाम्रै बोली नै बोलिदिइसक्नु भएको छ। सो धेरै चाहिँ नबोलिकन अब ट्रेलर एउटा मार्केटिङ उद्देश्यले बनाइएको चाहिँ पक्कै पनि हो र इन्ट्रेस्टिङ फिल चाहिँ हुन्छ कि के चाहिँ छ कथा, यो ट्रेलर हेर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ छ, कथा चाहिँ के छ भनेर चाहिँ एउटा एट्र्याक्सन पोइन्ट अफ भ्यू चाहिँ देख्न सकिन्छ।
सो अब फिल्म नहेरेसम्म चाहिँ केही पनि म पनि भन्न चाहन्न र तपाईँहरूले हेरेपछि चाहिँ दादाले भने जस्तै please be honest with your feedbacks, त्यति नै हो। Thank you.
Thank you. Okay, वर्षाजीलाई।
Thank you. सर्वप्रथम नमस्कार सबैजनालाई जो जो सपोर्ट गर्न आइदिनु भएको छ र साउन 4 गते भैरे रिलिज हुँदैछ। साउन 4 गतेसम्म पनि योभन्दा अझै बढी सपोर्ट हामी सबैजनालाई चाहिन्छ। ट्रेलरको विषयमा अब आफूले अभिनय गरेको चलचित्र सबैजनाले हरेक प्लटहरू हेर्दाखेरि त्यो टाइमको याद आउँछ आफूलाई, त्यसले गर्दाखेरि सबै कुरा यति रमाइलो लाग्छ होइन। सो अब जज गर्ने, अब कस्तो छ भनेर प्रतिक्रिया दिने हजुरहरूको हातमा छ त्यो कुरा। सो सपोर्ट गरिदिनु, मलाई चाहिँ राम्रो लाग्यो ट्रेलर। So thank you.
सबैलाई नमस्कार। सबै कुरा यताबाट भनिदिनु भयो, बाँकी दाइले भन्नुहुन्छ, मेरो यति हो, नमस्कार।
सबभन्दा पहिला सबैलाई नमस्कार, पत्रकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू। र यो भैरे चलचित्रको ट्रेलर हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा कमर्सियल ट्रेलर जुन हुनुपर्ने फिल्ममा, फिल्म ट्रेलर हेर्दाखेरि जुन आकर्षण हुनुपर्ने ताकि मान्छेहरूले मन पराउँछन्, त्यो टाइपको ट्रेलर डाइरेक्टर साहबले बनाउनु भएको छ, खुसी लाग्यो। र म के भन्न चाहन्छु भने सबै कलाकारहरूले दयाङजीदेखि लिएर सुरक्षा, हाम्रो वर्षाजी, बुद्धिजी लगायत सम्पूर्ण कलाकारहरूसँग काम गर्ने मौका पाएँ। म आफूले आफूलाई भाग्यमानी ठानेको छु।
अब चलचित्रको यो ट्रेलरको बारेमा जसरी हामीले फिल्मले सबै कुरा एकैचोटि ट्रेलर हेरेर थाहा पाइ नहाल्नुहोस् भन्ने एउटा सस्पेन्स, एउटा उत्सुकता मात्रै जगाउने एउटा काम होस् भन्ने चाहना हो। र हामीले जुन प्रोमो यहाँ तपाईँहरूलाई देखाउन भनेर आजको लागि बनाएको थियो त्यो 3 मिनट 10 सेकेन्ड जतिको छ, अलिकति लामो छ। र अहिले बिहान के भएछ भने उहाँहरूले यो 2 मिनटको ल्याएर छोड्नु भएछ। यो चाहिँ हलहरूको रेस्ट्रिक्सन छ, ठ्याक्कै एक्ज्याक्टली 2 मिनटको भन्दा माथि हुन नहुने भनेर त्यसको लागि छुट्याएकोवाला चाहिँ ट्रेलर यहाँले हेर्नुभयो। हुन त मेटेरियल अलमोस्ट यही नै हो, तर अलिकति बढी मनोरञ्जक थियो त्यो लामोवाला चाहिँ। र त्यो पनि रहेछ हामीसँग हिजो ल्याएको चाहिँ, तर त्यसमा साउन्डको अलिकति प्रब्लम छ, त्यो पनि अहिले हामीले देखाउने विचारमा छौँ। अब मेन कुरो चाहिँ अब अहिले यति बेला हामी जति बेला कुरा गरिरहेछौँ, मेरो विचारमा युट्युबमा अपलोड भइसकेको छ भैरेको जुन रियल ट्रेलर हो, त्यसो भएर यहाँले त्यसमा हेर्नुहुने नै छ, त्यसपछि यहाँले सेयर गरिदिनु हुनेछ। र चलचित्रको बारेमा हामीले सुरुदेखि के भनेका छौँ भने यो भैरे दया जस्तै हो, धेरै नबोल्ने होइन, काम गरेर देखाउने, अब भैरेको क्यारेक्टरै त्यो हो। त्यो भएर हामीले त्यो कथा अनुसारै हामीले धेरै फिल्मको बारेमा यो ऊ भने बढी लामो चौडा कुरा नगर्ने, हामीले यस्तो बनाएको छौँ उस्तो बनाएको छौँ नभन्ने, अब यहाँहरूले हेरेर जे मूल्याङ्कन गर्नुहुन्छ त्यसलाई स्वीकार्ने, हाम्रो त्यो सोच हो। र रह्यो अब यो पोइन्टमा आएर मैले के भन्नुपर्छ भने मैले एज ए डाइरेक्टर मैले जुन टिम पाएँ यसपालि, दयाहाङ भाइ, सुरक्षा, वर्षा, बुद्धि, विक्रान्त, एम बराल अनि लगायतका सम्पूर्ण साथीहरू, सबै डाइरेक्टरले यस्तै टिम पाओस्, किनभने यो टिम भनेको बेस्ट टिम हुनुहुन्थ्यो।
मैले भनेको पुग्ने भए त उत्पातै हुन्थ्यो होला है संसारमा। हो चाहिँ के भने भइदिँदो त्यस्तो मैले चाहिँ उहाँलाई के भने जो हुनुहुन्छ उहाँलाई धेरैजनालाई मैले भनेको चाहिँ कुरा के भने ट्रेलरको बेलामा कि म कहाँ हुन्छु, घरि कहाँ सुटिङमा हुन्छु, अनि फिल्मको प्रिमियरमासम्म पनि आइपुग्दिनँ कि कोही कोही बेला, त्यो बेला त दुःख त लाग्छ, तर मन बुझाउनुको लागि उहाँहरूलाई भन्छु साँच्चीकै मैले केही गरेको हिट फिल्महरूको चाहिँ कुरा गर्दाखेरि म ट्रेलरमा पनि र प्रिमियरमा पनि नआइपुगेको थुप्रै सिनेमाहरू छ कि, त्यो भएर चाहिँ उहाँहरूलाई ल पब्लिसिटी पुगेन, दाइले भन्नु पब्लिसिटी पुगेन, एक्टरहरू नै आइपुग्दैनन् भन्ने कुरा। मैले बोल्नुपर्ने कुराहरू कन्टेन्टहरू पुरा भइसकेपछि मैले फेरि उपस्थित भएर त्यही घिसीपिटी कुरा गरिराख्नुपर्छ जस्तो लाग्दैन। त्यस कारणले पनि के हो भने कार्यक्रममा उपस्थित भयो, सन्चै हुनुहुन्छ, ठिक छु, मेरो सिनेमा यस्तो छ, यहाँ छ, त्यहाँ छ, यति गते लाग्दैछ, यहाँ पुगिसकेपछि अन्य कुराहरू फेरि बोल्नुपर्छ जस्तो लाग्दैन। तर मेरो इम्पोर्टेन्ट पर्ने चाहिँ के हो भने मैले सुटिङ सेट चाहिँ मैले दिएको टाइम र मेरो निस्किने टाइमभन्दा उतापट्टि चाहिँ म छोड्दिनँ होइन। मैले अगाडि नै मेरो प्रडक्सन टिमलाई यति गते चाहिँ यो तपाईँको सुटिङको अवधिको यति समयमा चाहिँ म यहाँ पुग्नुपर्ने हुन्छ होइन, तपाईँको 2-4 दिन ढिला हुन सक्ला, त्यस कारणले म यो समय चाहिँ दिन्छु भनेर मैले भनिराखेको हुन्छु। त्यो सुटिङको सेट चाहिँ छोड्नु मेरो लागि अलिक अप्ठ्यारो लाग्छ। अन्य कार्यक्रम त म बिगर पनि अरू अरू भएर पनि चलि नै रहन्छ नि, सिनेमा त म नभए पनि भैरे त खिचिसकेको हुन्छ होइन, भैरे त छँदैछ, त्यो हिसाबले पनि हो। र मैले भनेको चाहिँ उहाँहरूलाई अथवा आफैलाई पनि मन बुझाउनुको लागि पनि भनेको है। दुई तिनवटा कुरा होला त्यसमा। पहिलो चाहिँ मैले जस्तो गरिसकेको सिनेमा दुईवटा, अब त कतिवटा पुग्यो बिर्सेँ फेरि मैले, होइन ओके होइन 33वटा त होला, तर thank you. तर मैले भन्नु खोजेको चाहिँ रिलिज हुनु बाँकी चाहिँ 3वटा सिनेमा रहेछ अझै बाँकी। मैले चाहिँ के सोचिरहेको थिएँ भने यही गुनासोहरू पब्लिसिटी पनि नपुग्ने, सञ्चारकर्मीहरूसँग दोहोरो कुरा पनि नहुने, मेकरहरूसँग दोहोरो कुरा नहुने भइसकेपछि चाहिँ ग्याप गरिदिन्छु सिनेमा चाहिँ। अब मैले गरेको सुटिङ सकेका सिनेमाहरू चाहिँ रिलिज भइसके पछाडि मात्रै अर्को सिनेमाको तयारी जस्तो सोचेको थिएँ। तर भैरे हाम्रो अस्ति नै रिलिज भइसक्नुपर्ने, त्यस कारणले मैले आप्पा भन्ने सिनेमा गरेर आएँ। निर्फुल भन्ने बाँकी छ, त्यो यो सक्छ अनि निर्फुल आउँछ र साइली गर्छु भनेर यसरी सोचिरहेको थिएँ। त्यो टेक्निकल कुराहरू घरिघरि मिल्दैन। अनि मैले पहिला पनि तपाईँको सिनेमा एकदमै धेरै आइरहेछ भन्दाखेरि पनि त्यही हो कि कुरा चाहिँ मैले चाहिँ सोचिरहन्छु यति बेला आउँछ होला यो सिनेमा भनेर प्लानिङ गरेर गरिरहेको, कहिले 2 वर्षपछि एकैचोटि 4-5वटा सिनेमा आइपुग्छ अनि महिनैपछि सिनेमा लाग्छ, त्यसले पनि गुनासो भएर यसलाई चाहिँ मिलाउँ भनेर सोचेको हो।